यस्तो ठाउँ छ, पुरै पाथी भरेको जस्तो, कति चुच्चा चुच्चा रकी माउन्टेनहरू प्रकृतिले कसरी बनिएको होला यो। आम्मामा, लाग्छ सगरमाथाभन्दा अग्लो जस्तो, तर किन हुन्थ्यो, विश्वको अग्लो त सगरमाथै हो। हामी हिमालको चुचुराहरूको बिचभित्र पसिरहेछौँ। सबै वरिपरि हिमालका चुचुरा छन्। मैले एकपट्टिको साइडबाट खिचिरहेको छु, अर्कोपट्टि साइड पनि यस्तै हिमालकै चुचुराहरू जस्तो छन् सबै। बिचमा खोलो छ, खोलोको किनारै किनारे हामी गइरहेछौँ। लस्ट हर्स भन्ने ठाउँ, घोडा हराएको ठाउँ अरे होइन, लस्ट हर्स भन्ने एउटा चाहिँ हिउँ पग्लेर झर्दै गरेको झरना हेर्नुहोस् न, माथिको हिउँ पग्लेर तल झरेपछि यसरी झर्दो रहेछ, पग्लेर माथिबाट झरिरहेको छ खलललललल, यस्तो मजाले है, सबैतिर झरना झरिरहेछ हिउँ पग्लेर। म भन्छु नि तपाईँलाई, म जहाँ जान्छु त्यहाँ लिएर जान्छु। आज म यो रेड रक, रातो ढुङ्गा भन्ने ठाउँमा आउँदै गरेको। पर्यटनबाट अलिकति पूर्व गएर फेरि पश्चिमतिर जाने ठाउँमा रहेछ यो रेड रक भन्ने। अब त्यहाँको दृश्य पनि देखाउँला, अहिलेको लागि यही दृश्यहरू यस्तो छ बाटाको, हेर्दै गर्नुहोला। ओ पर त झन् हेर्नुहोस् त, हिउँ त्यत्तिकै छ है डाँडामा अझै पनि है। ओ यहाँ पर पनि हिउँहरू। ल। यहाँ चाहिँ के हो?
बाबा नि यहाँ त फर्स्ट टाइम आउनुभएको होइन?
यहाँ हामी लगभग लगभग आइपुगेको छौँ रेड रक भन्ने ठाउँमा। यहाँ सायदै कस्तो ठाउँ हो यो अब
यहाँ त यहाँबाट सकियो छैन पोखरी त।
पोखरी चाहिँ अर्को ठाउँ, यो रेड रक भन्ने ठाउँ चाहिँ। हामी लगभग घुम्दैछौँ अब यहाँ घुम्ने बाटो, यो घुम्ने ठाउँ पार्किङ एरिया। अब यहाँबाट हामी फर्किनुपर्छ। यस्तो पछाडिपट्टि यस्तो छ रेड रकको वरिपरि। पार्किङ गर्दैछौँ हामी। हामी यहाँ पार्किङ गरेर साइड लाग्छौँ होला सायदै। वरिपरि हेर्नुहोस् त, हिमालभित्रै छौँ नि हामी, हिमालभित्रै छौँ हामी।